यस्ता किसिमका विशेष सपना फल लिएर प्रस्तुत भएको छु। म केही विशेष सपनाहरू लिएर आएको छु जुन यी अक्षरबाट सुरु हुने सपनाहरू छन्। ध्यान दिएर सुन्नुहोला, अत्यन्तै महत्त्वपूर्ण जानकारी छ योमा। यदि तपाईँले सपनामा केही विश्वास गर्नुहुन्छ भने अवश्य पनि के भनेको छ भन्दा सपनामा तपाईँले इन्जन देख्नुहुन्छ भने अथवा इन्जनलाई चल्दै गरेको देख्नुहुन्छ भने दुश्मनहरू भयभीत रहनेछन्, तर तपाईँलाई हानि हुँदैन, यात्रा तपाईँको सफल बन्नेछ, कामहरू बिग्रेका कामहरू पनि बन्नेछन् भन्ने खोजेको एउटा सफलताको सङ्केत तपाईँलाई मिल्नेछ। सपनामा कुनै इन्जिन त्यस्तो इन्धन केही चल्दै गरेको देख्नुहुन्छ भने। र सपनामा इमारत भनेको चाहिँ इमारत भनेको तपाईँको ठुला ठुला भवनहरू, बिल्डिङहरू तपाईँले देख्नुहुन्छ भने, इमारतहरू देख्नुहुन्छ भने तपाईँ धनी बन्नुहुन्छ। विशेष गरेर एउटा नगर प्रमुख या राष्ट्र प्रमुख या देशका विशिष्ट धनवानको लिस्टमा तपाईँ पर्न सक्ने सम्भावना यदि हो। एकैचोटि तपाईँले एउटा सपना देख्दैमा त्यत्रो धनवान हुने त हुँदैन, तर तपाईँले बारम्बार पटकौँ पटक यस्ता सपनाहरू देखिरहनुहुन्छ, तपाईँलाई जीवनमा यस्ता सपनाहरू दोहोरिरहन्छन्, देखिरहनुहुन्छ भने अवश्य पनि तपाईँ आउँदो निकट भविष्यमा गएर धनाढ्य व्यक्ति बन्न सक्नुहुन्छ। एउटा लिस्टमा तपाईँ विशेष किसिमको धन उद्योगपति बन्न सक्नुहुन्छ, ठुला ठुला सेठहरूमा तपाईँ गनिन सक्नुहुन्छ भने। सपनामा तपाईँले इमली खाएको देख्नुहुन्छ भने यसलाई राम्रो सपना मानिएको छ। यदि महिलाले देख्नुहुन्छ, गर्भवतीले देख्नुहुन्छ भने अवश्य पनि पुत्र लाभको योग भनिएको छ। अनि पुरुषले देख्नुहुन्छ भने अलिकति पुरुषलाई भने अलिकति दुःख पाउने भनिएको छ। तर महिलाहरूको लागि इमली देख्नु, इमली खानु देखेको राम्रो पुत्र प्राप्तिको योग, स्वास्थ्य लाभ देखियो भने पुरुषहरूको लागि भने केही दुःख केही कष्ट पनि हुन्छ भनिएको छ भने। त्यस्तै गरेर तपाईँले सपनामा इसबगोल खानुहुन्छ। इसबगोल भन्ने एउटा पेटमा पेट खराबी भएकाहरूले घोलेर खाने एउटा दबाई हुन्छ। त्यो दबाई तपाईँले सपनामा देख्नुहुन्छ भने एउटा पेट सम्बन्धी तपाईँलाई रोग हुनसक्छ, तर बिस्तारै तपाईँको पेट सन्चो हुनसक्छ। अलिकति कष्ट, अलिकति दुःख सहित तपाईँले धेरै लामो समयपछि, धेरै सङ्घर्ष पश्चात, धेरै बेसी किसिमका तन्त्र मन्त्र यन्त्र साधनाद्वारा तपाईँ आफ्नो पेटलाई सफा राख्न सक्नुहुन्छ, नत्र अलिकति पेटको बिमारी हुन सक्ने सङ्केत बुझिन्छ इसबगोल देख्नुहुन्छ भने। र सपनामा तपाईँले इट्टा देख्नुहुन्छ भने यसलाई अलिकति पाकेको राम्रो सफल इट्टा र राम्रो सबल केही नबिग्रेका त्यस्ता इट्टा देख्नुहुन्छ भने तपाईँलाई जीवनमा दुःख मिल्छ। पाकेको इट्टालाई राम्रो मानिएको छैन, इट्टा देखेको दुःख मानिएको छ भने। काँचो इट्टा देख्नुहुन्छ भने अपार धन प्राप्त हुनेछ भनेको छ। पाकेका सबल इट्टा देखेको भन्दा काँचो इट्टा, कच्चा इट्टा देखेको तपाईँलाई सपनामा राम्रो मानियो। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। यस्तै यस्तै अन्य पनि धेरै कुराहरू जान्नको लागि हामीलाई निरन्तर फलो गर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला। हवस् त धन्यवाद। यस्ता किसिमका विशेष सपना फल लिएर प्रस्तुत भएको छु। म केही विशेष सपनाहरू लिएर आएको छु जुन यी अक्षरबाट सुरु हुने सपनाहरू छन्। ध्यान दिएर सुन्नुहोला, अत्यन्तै महत्त्वपूर्ण जानकारी छ योमा। यदि तपाईँले सपनामा केही विश्वास गर्नुहुन्छ भने अवश्य पनि के भनेको छ भन्दा सपनामा तपाईँले इन्जन देख्नुहुन्छ भने अथवा इन्जनलाई चल्दै गरेको देख्नुहुन्छ भने दुश्मनहरू भयभीत रहनेछन्, तर तपाईँलाई हानि हुँदैन, यात्रा तपाईँको सफल बन्नेछ, कामहरू बिग्रेका कामहरू पनि बन्नेछन् भन्ने खोजेको एउटा सफलताको सङ्केत तपाईँलाई मिल्नेछ। सपनामा कुनै इन्जिन त्यस्तो इन्धन केही चल्दै गरेको देख्नुहुन्छ भने। र सपनामा इमारत भनेको चाहिँ इमारत भनेको तपाईँको ठुला ठुला भवनहरू, बिल्डिङहरू तपाईँले देख्नुहुन्छ भने, इमारतहरू देख्नुहुन्छ भने तपाईँ धनी बन्नुहुन्छ। विशेष गरेर एउटा नगर प्रमुख या राष्ट्र प्रमुख या देशका विशिष्ट धनवानको लिस्टमा तपाईँ पर्न सक्ने सम्भावना यदि हो। एकैचोटि तपाईँले एउटा सपना देख्दैमा त्यत्रो धनवान हुने त हुँदैन, तर तपाईँले बारम्बार पटकौँ पटक यस्ता सपनाहरू देखिरहनुहुन्छ, तपाईँलाई जीवनमा यस्ता सपनाहरू दोहोरिरहन्छन्, देखिरहनुहुन्छ भने अवश्य पनि तपाईँ आउँदो निकट भविष्यमा गएर धनाढ्य व्यक्ति बन्न सक्नुहुन्छ। एउटा लिस्टमा तपाईँ विशेष किसिमको धन उद्योगपति बन्न सक्नुहुन्छ, ठुला ठुला सेठहरूमा तपाईँ गनिन सक्नुहुन्छ भने। सपनामा तपाईँले इमली खाएको देख्नुहुन्छ भने यसलाई राम्रो सपना मानिएको छ। यदि महिलाले देख्नुहुन्छ, गर्भवतीले देख्नुहुन्छ भने अवश्य पनि पुत्र लाभको योग भनिएको छ। अनि पुरुषले देख्नुहुन्छ भने अलिकति पुरुषलाई भने अलिकति दुःख पाउने भनिएको छ। तर महिलाहरूको लागि इमली देख्नु, इमली खानु देखेको राम्रो पुत्र प्राप्तिको योग, स्वास्थ्य लाभ देखियो भने पुरुषहरूको लागि भने केही दुःख केही कष्ट पनि हुन्छ भनिएको छ भने। त्यस्तै गरेर तपाईँले सपनामा इसबगोल खानुहुन्छ। इसबगोल भन्ने एउटा पेटमा पेट खराबी भएकाहरूले घोलेर खाने एउटा दबाई हुन्छ। त्यो दबाई तपाईँले सपनामा देख्नुहुन्छ भने एउटा पेट सम्बन्धी तपाईँलाई रोग हुनसक्छ, तर बिस्तारै तपाईँको पेट सन्चो हुनसक्छ। अलिकति कष्ट, अलिकति दुःख सहित तपाईँले धेरै लामो समयपछि, धेरै सङ्घर्ष पश्चात, धेरै बेसी किसिमका तन्त्र मन्त्र यन्त्र साधनाद्वारा तपाईँ आफ्नो पेटलाई सफा राख्न सक्नुहुन्छ, नत्र अलिकति पेटको बिमारी हुन सक्ने सङ्केत बुझिन्छ इसबगोल देख्नुहुन्छ भने।
र सपनामा तपाईँले इट्टा देख्नुहुन्छ भने यसलाई अलिकति पाकेको राम्रो सफल इट्टा र राम्रो सबल केही नबिग्रेका त्यस्ता इट्टा देख्नुहुन्छ भने तपाईँलाई जीवनमा दुःख मिल्छ। पाकेको इट्टालाई राम्रो मानिएको छैन, इट्टा देखेको दुःख मानिएको छ भने काँचो इट्टा देख्नुहुन्छ भने अपार धन प्राप्त हुनेछ भनेको छ। पाकेका सबल इट्टा देखेको भन्दा काँचो इट्टा, कच्चा इट्टा देखेको तपाईँलाई सपनामा राम्रो मानियो। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै। यस्तै यस्तै अन्य पनि धेरै कुराहरू जान्नको लागि हामीलाई निरन्तर फलो गर्दै गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै माझ सेयर पनि गरिदिनु होला। हवस् त, धन्यवाद।